हो। हिजो निर्वाचन आयोगमा कत्रो पैसाको खेल भयो, यहाँ हेर्नुहुन्छ, खोइ मोबाइल ल्याउ ल्याउ, त्यतिकै पायो गगनले, खै ल्याउन यहाँ म पैसा देखाइदिन्छु। के पाएँ? झन्डा। कति रहेछ पैसा हेर्नु न त्यहाँभित्र। होइन भने तपाईँहरू बुझ्नुहोस् कति थ्रेट रहेछ यहाँ, कोही बोल्दैन, खेकारो भने पनि निल्छ क्या, थुक्दैन बाहिर। त्यस्तो डर देखाएर राखेको छ। त्यस्तो डराउनेले किन राजनीति गर्नु? राजनीतिक भनेको कुरो के छ भने राजनीतिक भएपछि मरिन्छ, राजनीति गर्ने मान्छे जेल जान्छ, राजनीति गर्ने मान्छेले कुटै पनि खान्छ, राजनीति गर्ने मान्छेलाई फुलको माला पनि हुन्छ, राजनीति गर्ने मान्छेलाई जुत्ताको माला पनि हुन्छ, हो कि होइन? भनेपछि राजनीति गर्ने मान्छेले किन डराउनु? हो कि होइन? त्यसले गर्दाखेरि म सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, खास गरेर म राजेन्द्र लिङ्गदेन दाईलाई, तपाईँले राजा हिन्दू राष्ट्र भनेर, कमल थापा दाईहरू राजा हिन्दू राष्ट्र भनेर हिँड्नुभयो, कहाँ पुर्याएको रहेछ तपाईँहरूले? किन आज राजा पर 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 बोलेर बोल्दैन, आइसक्दा मरिने रहेछ त किन आउँछन्? हामीले आज यी सबैलाई राजाको खाँचो पऱ्यो होइन? अब कुन मुखले राजा चाहियो भन्छन् यिनीहरू। हिजो राजा ज्ञानेन्द्र दरबार छोडेर एक्लै गाडी चलाएर हिँड्दाखेरि नि त्यो राजाको मन कति रोयो होला, त्यो आँसु थाप्दिने मान्छे थिएन। गएर यसो हुन्छ नि साथीभाइमा यसो महिला महिला झगडा गर्दा त बुढासँग झगडा गर्दा बुढी दिदीको घरमा गएर यसो दुःख बिसाउने ठाउँ को राजाको थियो? थियो? थिएन नि। त्यो आँसु थाप्दिने मान्छे थियो? थिएन नि। जुन दिन मैले चिया बगानमा राजाका आँखाबाट आँसु टल्केको टलेको देखेँ नि, मैले यहाँ आँसु थाप्छु भनेर म हिँडेको, मैले आज पनि थापिरहेको छु। तर मलाई यहाँ बिचबिचमा के भने राजावादी हुँ भन्ने अनि आफै बिक्ने मान्छेहरूले के भने तपाईँलाई थाहा छ? यो राजावादी नै हो। म राजावादी नै होइन, राष्ट्रवादी हुँ, राजा पनि राष्ट्रवादी हो। कुरा बुझ्नु भएन? आज राजा बिनाको राष्ट्रको हालत के हुँदो रहेछ देखे होइन? शेरबहादुर देउवाले लात खाएपछि झन्डा पनि लग्यो, रुख पनि लग्यो होइन, सटर बन्द गरिदियो होइन, बन्द भयो कि भएन? ओ त्यसले गर्दाखेरि मैले के भनेको थिएँ, तिमी नेपालको माटो सुहाउँदो, नेपालको रुख बिरुवा पात सुहाउँदो राजनीति गर। हिमालमा गएर धान खोज्दा पाइँदैन क्या, हिमालमा हिउँै हुन्छ। तराईमा गएर हिउँ खोज्दा पाइँदैन क्या, त्यहाँ तराईमा पानी नै हुन्छ, माटै हुन्छ। त्यो माटो के भन्छु भने तपाईँहरू मार्फत धन्न यहाँ साथीहरू अहिले आएर यो युट्युब च्यानल आएछ र सोसियल मिडियाले अलिकति मान्छेहरूलाई सुसज्जित भनौँ न, बुझ्ने बनायो। अब एउटा कुरो के छ भने यो अहिले चुनावमा जानेछन् नि मान्छेहरू, अब चुनाव भयो भने तपाईँलाई म भन्दैछु, एमसिसी पास भयो, एसपिपी पास गराउँछन्, यो ठाउँ भनेको रणभूमि बन्दैछ। यहाँ राजनीतिक रणभूमि हिजो तपाईँले देख्नुभयो नि, हिजो नेपाली काङ्ग्रेसको त्यो निर्वाचन आयोगमा, त्यो त होल नेपालभरि हुन्छ। र हिन्दूलाई मुसलमानहरूले खेदी खेदी यहाँ आगो लगाउँछन्, घरमा आगो लगाउँछन्। बङ्गलादेशमा जसरी लायो नि त्यसरी लाउँछन्। 81% 82% हिन्दू भएको ठाउँमा अस्ति हिन्दू भगाओ देश जोगाओ भन्ने नारा थियो, कसले गरे? नेपालकै मुसलमानहरूले गरेका छैन। यो मुसलमान नेपालमा जो जन्मिया छन् नि तिनीहरूले गरेका छैन, बाहिरबाट ल्याइयो, यहाँ आयातित बाहिरबाट आएका मान्छेहरूले त्यो गरेका छ। यो कुरा बुझ्नु पर्यो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्छु भने र नेपाल सरकारसँग र सम्पूर्ण नेपालीहरूसँग के अनुरोध गर्छु भने, म धेरै कुरा त भन्दिनँ, खोइ चस्मा ल्याउनु म धेरै कुरामा जाँदिनँ, म तिन चारवटा पोइन्ट हामीले गराएका महत्त्वपूर्ण पोइन्ट। किराँत बौद्ध सहितको हिन्दू अधिराज्य प्रदेश खारेजी र राज संस्था कायम राख्ने सम्बन्धमा नागरिक बचाउ महाअभियान नेपालको मागका सम्बन्धमा सन्दर्भमा संवैधानिक, कानुनी तथा संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ सम्झौताका दुवै पक्ष भनेको सम्झौताका हामी र सरकार तथा सरकारवालाहरूको सहभागिता रहने गरी एक उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ। हेर्नुहोस् है, यो भनेको कुरा के हो भने हिजो पृथ्वीनारायण शाहको पालामा के थियो भने मान्छे भनौँ न देश एकीकरण गर्ने ठाउँमा जित्दै जानुभयो, पृथ्वीनारायण शाह राजा हुनुभयो, वंश त्यो राजा भएर आयो। अब अहिले त राजालाई त पार्लियामेन्टबाट फ्याँकियो। राजा ल्याउने भनेको कि पार्लियामेन्टबाट हो, हो कि होइन? कि आन्दोलनबाट राजा आउन चाहनुहुन्न, कि जनमत सङ्ग्रह जनताबाट भोट हालेर हो? मैले जनमत सङ्ग्रह भनेको कारण त्यही हो, होइन? राजाले पनि के खोजेको भन्दाखेरि सबैजनाको सहमतिमा सर्वपक्षीय सरकार बनोस् र संविधान संशोधन होस्। कुरा भन्नुभयो के? भनेपछि सर्वपक्षीय सरकार बनोस् तुरुन्तै, चुनाव भन्दा पनि अहिले हामीलाई चुनाव चाहिएको होइन, चुनाव एउटा उद्देश्यको लागि आएको हो। झन् जेनजी आन्दोलन एउटा उद्देश्यको लागि हो। त्यो मैले हिजो भने प्रधानमन्त्रीकोमा के भने नि, रवि बालेन होइन अनि गगनको पार्टी फुट्यो, नेपाली काङ्ग्रेस फुटाएर होइन अनि बालेनलाई प्रधानमन्त्री, रविलाई प्रधानमन्त्री बनाउन रविको मुद्दा फिर्ता लिन आएको हो त सिंहदरबारमा आगो लगाएको हो के हो भनेर भने क्या। मैले जगदीश खरेलज्यूलाई भने, जगदीश खरेलज्यू पनि जानु हुँदैछ 6 गते राजीनामा दिएर, अरू बालेनजीले भोलि राजीनामा दिनु हुँदैछ, उहाँ पनि जानु हुँदैछ। सुन्नुहोस् कुरो कहाँबाट चले आएछ। सिंहदरबारमा आगो लगाउनेहरू आज, सर्वोच्च अदालतमा आगो लगाउनेहरू आज प्रधानमन्त्रीको ख्वाब देखेर हिँडेका छन् देशको। बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो नि? त्यसले गर्दाखेरि म साथीहरूलाई के भन्छु, दुर्गा प्रशाई यहाँ जिउँदैछ है, फेरि पनि जिउँदैछ, बुझाउँछ दुर्गा प्रसाईले, अझै पनि बुझाउँछु म। त्यसले गर्दाखेरि आजको आवश्यकता हामीलाई चुनाव 84को चुनाव 82मा गर्नलाई र यो देशलाई रणभूमि बनाउनलाई हामीलाई चुनाव चाहिएको छैन, देश विखण्डन गर्नलाई हामीलाई एउटै चिज चाहिएको छ। के भन्दाखेरि अब त जनताले बुझ्छन् होला नि। अब यहाँ म तपाईँलाई भन्छु, अरू अरू कुरा पनि भन्छु। अर्को कुरा के छ भने ब्याङ्क लघुवित्त र सहकारी सम्बन्धीमा लघुवित्त सहकारीको क्षेत्रमा ऋण मिनाको प्रक्रियाको विषयमा भनेको 20 लाखभन्दा मुनिको ऋण भनेका थियौँ हामीले, मिना गर्नुपर्छ भनेका थियौँ। विषयमा लघुवित्त सहकारीको ऋण मिनाको प्रक्रियाको विषयमा सम्बन्धित मन्त्रालय अन्तर्गत नागरिक बचाउ महाअभियान नेपालका प्रतिनिधिहरू दुईटै बसेर प्रतिनिधिहरू सरकारवालाहरू समेतको सहभागितामा कार्यदल गठन गरी सो कार्यदलले दिएको अध्ययनको प्रतिवेदनको आधारमा साना ऋणी साना बचतकर्ताको हकमा 1 लाखसम्म आगामी असार मसान्तदेखि क्रमशः फिर्ता गर्ने, नेपाल सरकार भनेको क्रमशः फिर्ता गर्ने, ऋणीहरूको ऋण तिर्दिने, जसले तिर्न सक्दैन उसको 1 लाखसम्मको ऋण तिर्दिने। अनि जो बचतकर्ताले बचत गरेको छ नि, खाइँदैन नि त, मकै पोलेको पैसा त फर्चुनर चढेर हिँडे, अहिले त्यत्रो खाए, अहिले उल्टै के छ भने राजनीतिक प्रतिशोध भनेर मुद्दा फुक्का भइसक्यो, गरिबको पैसा त खाए, ठुलै कुरा उनीहरूका छन्, ती पैसा पनि फिर्ता गरिदिने। अर्को ब्याङ्क लघुवित्त वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्दा सुरक्षण स्वरूप ऋणीहरूबाट अगाडिको मिति तोकेर चेकहरू लिन नपाउने, यसरी लिएका चेकहरू खारेज गर्ने व्यवस्था। चेकहरू लिएको हुन्छ नि त, 1 लाख दिँदाखेरि 60,000 छ दिएको हुन्छ, तर उसलाई के गरेको हुन्छ, 1 लाखको कागज पनि गराइन्छ, 5 लाखको चेक पनि लिन्छ, ती चेकहरू खारेज हुन्छन्, त्यसरी चेक लिन पाइँदैन। अर्को कुरो, ऋणीहरूको धितो पुरान मूल्याङ्कन गरेर फेरि काम गर्न नसकेका व्यवसायहरूलाई पैसा देऊ। अर्को, हालसम्मको कालो सूचीमा परेका करिबन 6 लाख मान्छे छन्, कालो सूचीमा परेका ऋणीहरूको कालो सूची फुकुवा गर्ने कार्यविधि बनाएर फुकुवा गरिदेऊ है। सुकुम्बासीको हकमा पनि छ। अब मैले हेर्नुहोस् यता निजामती कर्मचारी, सेना, प्रहरी, सशस्त्र प्रहरीको हाल प्राप्त गरिरहेको तलबमा 20,000, मैले त 1 लाख दिउँ भनेको थिएँ जम्मा, अहिले एउटा प्रहरीले 25,000 खान्छ भने अब 20,000 थपिदेऊ। 20,000 बढाउने सम्बन्धमा सरकारले आगामी वर्षको बजेटमा तयारी गर्ने कुरो बुझ्नुभयो, तयारी गर्ने गरी। अब यी मेन बुदाहरू, अरू अब धेरै छन्, यी मेन बुदाहरूमा सम्झौता गरियो हिजो। अब तपाईँहरूलाई मैले भन्न खोजेको के छ भन्दाखेरि आजको कन्डिसनमा अब जनताहरूले बुझ्नु पर्यो नि त, सर्वहारा वर्ग, व्यापारी, भुइँ मान्छे, उद्योगी, आम नेपालीहरूको होइन, त्यो ट्याक्सी व्यवसायी पनि आउनुपर्छ, व्यवसायी, आम ट्याक्सी व्यवसायी होइन, यातायात व्यवसायी, मजदुरहरूका माग त कसले बोकेको रहेछ? दुर्गा प्रसाई, दुर्गा प्रसाईको अभियानले। पशुपतिनाथको मन्दिर हेर्नु न, मेरो चाहिँ कस्तो भयो भने नि, हिन्दू धर्म भनेर बोकिरहेको छु, पशुपति पनि बोल्दैन, राजा भनेर बोकेको छु, राजा पनि आउँदैन। म कति बिलक बन्दमा परेको छु, दुइटै बोल्दैनन्, दुइटै छोड्ने स्थितिमा छैन, दुइटै आवश्यक छ देशलाई, हो कि होइन? यो दुइटै चिज भएन भने देश नरहने रहेछ। त्यो त पक्का शेरबहादुरले लात खाएपछि अहिले आँखा खोलेको छन् शेरबहादुरका, हो कि होइन? त्यसले गर्दाखेरि म सम्पूर्ण हिजो बाटो बिराउनु भयो, हिजो सम्पूर्णलाई म भन्छु, हजुरबाबुलाई पनि भन्छु, यहाँबाट शेरबहादुर दाईलाई पनि भन्छु, चन्द्र भण्डारी अहिले मलाई फोन गरिराख्नुहुन्छ, आज छपल्ट मलाई फोन गरेको कहाँ हो भनेर, कहिले गर्दैन थिएँ, गयो चिज हातबाट गइसकेपछि अब के गर्ने, चाहिने रहेछ बाबु राजा त अरे चन्द्र भण्डारी दाईले भनेको। र एउटा कुरा म भन्दैछु, आज भारत र चाइनाले पनि आँखा खोलोस्, यो देशमा साँच्चै पहरेदार नेता भयो भने तपाईँहरू दुईटाको छहारी बन्छ नेपाल, छहारी। तपाईँहरूको प्रोटेक्ट गर्ने चाहिँ नेपालै हुन्छ भोलि, तर दह्रो नेता चाहिन्छ, त्यो नेतालाई तपाईँहरू पत्याउनुहोस् भारत र चाइनाले, यो त छहारी बन्छ नि। नभए यहाँ अब विदेशी सेना आएर पसेपछि के हुन्छ? हामी त खरानी भइसकेका छौँ, हाम्रो के जान्छ? हामीसँग छोराछोरी पनि छैनन्, घर जग्गा पनि छैन, सबै ब्याङ्कमा लघुवित्तमा छ, छोराछोरी जम्मै विदेशमा छ। भनेपछि हामी त खरानी भइसक्यौँ। अब खरानी हुने पालो भारतको, चाइनाको, हाम्रो हो र? हो र भाइ? र एउटा कुरो के भन्छु भने नि, म सेतो कपाल, सेतो दारी, सेतो छाला चाहिँदैन क्या। यिनै हुने, यिनीहरू सबै घोडा हुने यिनीहरू। 2004 सालमा काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2000 त्यो त्यतिखेरै संविधान सभा भनेर राष्ट्र संस्था र हिन्दू राष्ट्र त 7 सालमा जन्म राणा शासन हटाउने बित्तिकै जन्म सङ्ग्रहको कुरा आएको थियो नि, थाहा छ नि तपाईँहरूलाई। त्यतिखेरै फ्याँक्न खोजेको नि त राष्ट्र संस्था र हिन्दू राज्य। तर राजा महेन्द्रको खेलले गर्दा कसो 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 यो 65 सालसम्म आएको राजा महेन्द्र दूरदर्शी भएर। त्यसले गर्दाखेरि यहाँ राष्ट्रवादी मान्छेलाई त मारिहाल्ने र दलाल जो ढोग्न जान्छ नि त्यसलाई बचाउने हो। हिजो निर्वाचन आयोगमा कत्रो पैसाको खेल भयो, यहाँ हेर्नुहुन्छ, खै मोबाइल ल्याउ ल्याउ त्यतिकै पायो गगनले, खै ल्याउन यहाँ म पैसा देखाइदिन्छु। होइन आनन्द, तपाईँहरू कहाँ हुनुहुन्छ? यो भिडियो खिच्नुहोस् है तपाईँहरू, ल हेर्नुहोस् पैसाको ढेरी,
अगाडि कहाँ गएको चिक्के।
यो पैसाको खेलो फड्को भएको, 52 करोडको खेलो फड्को भएको। 52 करोडमा साथीहरूले रुख र के पाए? झन्डा। कति रहेछ पैसा हेर्नु न त्यहाँभित्र। खिच्यो?
यतातिर देखाउनु।
मसँग मैले भने नि हिजो मेरो प्रधानमन्त्री कार्यालयमा म एउटा कुरा भन्छु है तपाईँहरूलाई, अब रमाइलो कुरा।
अनि मलाई आएर चिप्लो टाइपको कुरा, जगदीश खरेल त भयङ्कर चिप्लो कुरा गर्छ नि, त्यो पनि हुन त खरेल कुमाई, म पनि कुमाई, ऊ काभ्रेको खरेल, म आठराईको। मैले के भन्ने भने नि, औ खरेलजी, म आठराईको पानी खाएको कुमाईको छोरो, तपाईँ त यी काभ्रेको हो, त्यति काम लाग्दैन। तपाईँ हिजो बेलुका 9 बजीदेखि 11 बजीसम्म त्यहाँ हुनुहुन्थ्यो होइन, होटल रोयल सिंहमा? को कोसँग हुनुहुन्थ्यो? को कोसँग हुनुहुन्थ्यो? तपाईँको रेकर्ड मसँग छ भनेर भनेको निलो कालो भयो। अनि आज बिहान पनि तपाईँ 9 बजीदेखि 10, 10:30 बजीसम्म त्यहाँ हुनुहुन्थ्यो होइन, डिपी अर्यालसँग। तपाईँ अब राजसभामा जानुहुँदैछ होइन? तपाईँले के बुझ्नुहोस् भने दुर्गा प्रशाई प्रधानमन्त्रीको सिरानीमा पनि छ, आर्मी चिफको सिरानीमा पनि छ, विदेशीहरूको सिरानीमा पनि छ। र तपाईँलाई मैले एउटा कुरो के भन्ने भने त्यहाँ प्रधानमन्त्रीका सल्लाहकारहरू यसो उसो भन्दै थिए, म तपाईँहरू जस्ता मान्छे त काम गराएर चराएर हिँडेको मान्छे हो, मलाई तपाईँहरू नसिकाउनुहोस्। यो कुरामा हुन्छ भने सही गर्नुहोस्, हुँदैन भने सही हुँदैन भनेर मैले सही गराएको नि। अब तपाईँहरूले के बुझ्नुहोस् भने यहाँ तपाईँले एउटा कुरो बुझ्नु न, हामीसँग के छ भन्ने कुरो नि। यिनीहरू चुनावमा जाँदाखेरि नि यिनीहरूका गाडी पनि फुटाउँछन् मान्छेले। यी निर्वाचनमा भनेर जो जो उम्मेदवार जान्छन् नि, गाउँमा पुग्दा जम्मैलाई लखेट्ने वातावरण भयो भने चाहिँ नयाँ जाउँ कि पुरानो जाउँ? मान्छेले बुझ्नु, अब नेपालीले बुझ्नुपर्छ आफ्नो देश जोगाउनलाई सबैलाई लखेट्नुपर्छ। यी सबै के हुन् थाहा छ? पश्चिमाका घोडा हुन्, पश्चिमाका दलाल हुन्। एजेन्डा हो। र देशमा रहने विदेशमा रहने सम्पूर्ण सोसियल मिडिया चलाउनेहरूले पनि के गरिदिनु पर्यो भने आजदेखि वैदिक सनातन हिन्दू राष्ट्र र हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा नारा लागोस्, मुलुकभरि नारा लागोस्। र म के भन्न चाहन्छु भने तुरुन्तै सर्वपक्षीय सरकारमा मुलुक जाओस् र सर्वपक्षीय सरकारले के गरोस् भने संविधान संशोधन आयोग बनाओस्, त्यसमा हामी पनि बस्छौँ। र संविधान संशोधन आयोगले के गर्छ भने राज संस्था हिन्दू राष्ट्र सबै राखेर सदनबाट अन्तरिम संविधान जारी गर्छ। जसरी पहिला अन्तरिम संविधान जारी गरेको थियो नि पहिला, र राज संस्था र हिन्दू राष्ट्र हटाउने भनेर भनेको थियो नि अन्तरिमले, त्यसरी अन्तरिम उसबाट राज संस्था र हिन्दू राष्ट्र ल्याउने हुन्छ। त्यस पछाडि भोलि पर्सि चुनाव हुन्छ, चुनावले फुल फ्लेज उसबाट अनि फुल फ्लेज संविधानमा के हुन्छ भने सधैँको लागि सबै कुरा हुन्छ, सबैका राजा पनि हुन्छन्, सबैको हिन्दू राष्ट्र पनि हुन्छ, सबैले विदेश जानु पनि पर्दैन, सबैजना नेपाल फर्केर आउने वातावरण बन्छ। यदि त्यो भएन भने नि तपाईँहरूले बुझ्नुहोस्, यहाँ यत्र यत्र रकेट लन्चर झर्छन् कि अनि हातले समाउनु। अब त्यो भन्दै म बिदा लिन चाहन्छु। सबैजनालाई धन्यवाद छ र यो कुरा एकदम फैलाइदिनु होला, एकपल्ट मात्रै होइन 50 पल्ट सेयर गर्नु होला तपाईँहरू मिडिया कर्मी साथीहरूले। हस्, धन्यवाद।